नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। आज हामी बैंकिङ क्षेत्रका बारेमा कुराकानी गर्छौँ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा अधिक तरलता छ, ब्याजदर न्यून बिन्दुमा आइसकेको छ, तर पनि बैंकमा थुप्रिएर बसेको रकमको उपयोग हुन सकेको छैन। बैंकिङ क्षेत्रमा देखिएका समस्या र त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर राष्ट्र बैंकले केही समय अघि एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले केही समय अघि मात्रै प्रतिवेदन बुझाइसकेको छ। बैंकिङ क्षेत्रमा के कस्ता चुनौतीहरू छन्, के कस्ता जोखिमहरू छन्, सुधारका लागि के कस्ता पहल कदमीहरू चाल्नुपर्छ, मुलुक पछिल्लो समय तरलताको ट्र्यापमा परेको छ, यहाँबाट कसरी बाहिर निकाल्ने, यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलका संयोजक अर्थविद प्राध्यापक डाक्टर रेवत बहादुर कार्की। उहाँ नेपाल धितोपत्र बोर्डको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ए ठिक छ।
अब पछिल्लो समय सर्वत्र बैंकिङ क्षेत्रकै बारेमा चर्चा परिचर्चा भइरहेको परिप्रेक्ष्यमा तपाईँहरूले बैंकिङ क्षेत्रका बारेमा चाहिँ एउटा अध्ययन गरेर राष्ट्र ब्याङ्कलाई प्रतिवेदन बुझाउनु भयो।
हजुर हजुर।
त्यो प्रतिवेदनको जिस्ट के हो बताइदिनु न सर्टकटमा।
होइन, मुख्य कुरा के हो भने ब्याङ्किङ क्षेत्र यसो सर अब भनौँ न अर्थतन्त्रका जम्मा चारवटा क्षेत्र होइन। अब यो रियल सेक्टर, फिस्कल, अब यो फाइनेन्सियल अथवा ब्याङ्किङ र एक्सटर्नल सेक्टरमा चाहिँ यसो हेर्दाखेरि एक्सटर्नल सेक्टर अब बाहिर उसको हिसाबले बाहिर ऊ चाहिँ राम्रो छ भने त्यो पनि अस्थायी हो र ब्याङ्किङ क्षेत्र चाहिँ यसो हेर्दाखेरि राम्रो छ भन्ने भइरहेको सन्दर्भ थियो। तर वास्तविक यसलाई पनि माइन्युटली हेर्ने हो भने र खास गरेर के भने अहिले चाहिँ धेरै समस्या चुनौतीहरू खास गरी यो कोभिड पछाडि धेरै भइरहेको, त्यसले गर्दाखेरि अब यो ब्याङ्किङ क्षेत्रमा समस्या ठुलो भनेको के भने लामो समय 3-4 वर्षसम्म लिक्विडिटी क्राइसिस हो। ठ्याक्क त्यो सिद्धिन साथ त्यस पछाडि यो अब ओभर लिक्विडिटी भनौँ न, फ्रिक्वेन्टली यो गएको 8-10 वर्षमा चाहिँ घरि लिक्विडिटी क्राइसिस घरि हो। अब यस्तो खालको उसो भइरहेको, अब अहिले चाहिँ एकदमै ओभर लिक्विडिटीको समस्या चाहिँ देखा परेको छ र त्यसको साथसाथै अरू समस्याहरू पनि छन्। र हामीले नेपालमा चाहिँ वास्तविक 47-48देखि जुन प्रजातन्त्र पुनर्स्थापना पछाडि जुन उदार आर्थिक नीति अन्त 42-43बाट केही सुरुबाट जुन हिसाबको ब्याङ्किङ क्षेत्रमा सुधार गर्ने भनेर गरिएको छ, त्यो हिसाबले धेरै सुधार पनि भएको छ।
हो।
तर अब अहिले गएको केही समयपछि भनौँ न 8-10 वर्ष जस्तो हिसाबमा चाहिँ यो बढी उदार नीतिको मर्म विपरीत अब यो माइक्रो म्यानेजमेन्ट गर्ने, कति नियन्त्रणात्मक, अब यो खास गरेर नियमनभन्दा पनि नियन्त्रण गर्ने, अनि अब नियमन भनेको त वास्तवमा फेसिलिटेट गर्ने हो र सुपरिवेक्षणलाई स्ट्रङ गरेर कारवाही गर्ने हो र त्यस्तो नभएर अलिकति चाहिँ त्यसमा चाहिँ फेयरली इभन सुपरिवेक्षण पनि नभएको कति कुराहरू यो खालको गुनासोहरू प्रशस्त भइरहेको छन्। र यही भएको हिसाबले अब राष्ट्र ब्याङ्क पनि म्यानेजमेन्ट चेन्ज भइरहेको, गभर्नर भएको, अब अनि यो समस्याहरू यस उसको हिसाबले र राष्ट्र ब्याङ्कै हो जसले चाहिँ मौद्रिक नीति मार्फत चाहिँ अब जुन गर्नुपर्ने भन्दा बढी चाहिँ भनौँ न जस्तो चाहिँ पुनर्कर्जा इत्यादि धेरै सहायता दिएर पनि बिगार्यो भन्ने पनि छ। झन् 40 अरब योसँग फन्ड थियो, अरू 160 अरब फन्ड अरू क्रिएट गराएर अथवा नोटसोट छापेर 2 खरब शुद्ध बाँड्यो, जसले गर्दाखेरि धेरै समस्याहरू निम्ति आयो। अब यता प्राछे भनेर त्यसरी चाहिँ ब्याङ्किङ सेक्टरलाई अत्यधिक यो भार दिइराखेको छ, जस्तो 45% भनौँ न सम्म पुर्याउने ऊ छ। अब अरू 15% भनौँ न अरू गर्दाखेरि झन् 60 भनौँ न 55-60% ऊ चाहिँ सबै सरकारले अथवा सेन्ट्रल ब्याङ्कले चाहिँ नियन्त्रण गर्ने भएपछि अब कसरी त्यो ब्याङ्किङ बाँकी 30-40%ले मात्रै ब्याङ्कले चलाउनु पर्ने अवस्था जस्तो भनौँ न, यस्ता खालका चाहिँ ऊहरू धेरै किसिमको ऊहरू भयो। र त्यो कन्टेक्समा चाहिँ र अहिले तत्कालीन उसको हिसाबमा चाहिँ तत्कालीन दिएको लिक्विडिटी क्राइसिस, अरू अर्थतन्त्र चलाएन नभएको, मुलुक यो ग्रे लिस्टमा जान लागेको, ग्रामीण कर्जाहरूको प्रयोग नभइरहेको र मौद्रिक अधिकारीले पुँजी बजारमा अत्यधिक हस्तक्षेप, यी सबै कन्टेक्समा चाहिँ वास्तविक त्यो 6वटा म्यान्डेट दिएर चाहिँ अब हामीलाई जुन दिएको थियो र एक महिनाको समयमा हामीले ती सबै कुराहरू सबै स्टेक होल्डरसित छलफल इत्यादि गरी राष्ट्र ब्याङ्ककै कमी कमजोरी कहाँ छ त स्वस्थ नियमनमा ऊ चाहिँ र ब्याङ्किङ सेक्टरले कस्तो किसिमको गुनासा र कथा व्यथा भोगेका छन् लिएर ब्याङ्किङ सेक्टरले पनि त यो जनतालाई चाहिँ अब कति चाहिँ ग्राहक मैत्री नभएको, कति कुराहरू अन्यायमा परेको,
समिति बनाएको थियो। अहिले पो कर्जा गएन र पहिला त कर्जा जाँदाखेरि एकल अङ्कमा ब्याज दिएर 17-18% सम्म पुर्यायो भन्ने गुनासो त आइरहेकै थिए।
अनि फेरि अब अहिले 7-8%मा दियो, अनि फेरि 3-4 वर्षमा त्यो 13-14 भएका उदाहरणहरू यस्ता किसिमका धेरै उहरू देखिराखेको थियो। त्यसैले यी सबै कुराहरूको हिसाबले सेन्ट्रल ब्याङ्कको पनि वास्तविक उसको हिसाबले यसरी अहिलेसम्म यसका कमी कमजोरीहरू आफ्नो आङको जुम्रा आफूले देख्दैन नि त। त्यसैले हुन त म त्यहाँ नियमन पनि गरेँ, ब्याङ्क पनि चलाएँ होइन, अब सबै यो कानुन ऐनहरू पनि बनाएँ, अन्तर्राष्ट्रिय ऐन, यी सबै हिसाबले गर्दाखेरि र यो यसमा चाहिँ आफूले त्यो आत्मा आलोचना नगरिकन वास्तविक त्यो सुधार हुँदैन।
हो
त्यसैले राष्ट्र ब्याङ्कले पहिले रियलाइज गर्नु पऱ्यो यी कमजोरी भएछन् भन्ने हिसाबले, र त्यो हिसाबले चाहिँ त्यसरी प्रश्न गरेको छ। अनि त्यसको कन्टेक्समा चाहिँ अब सुधार यो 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 गर्नुपर्छ भन्ने हिसाबमा कति कुराहरू पुनरावलोकन गर्नु पर्यो।
हो
र मलाई लाग्छ म त्यस बेला आइएमएफ उसमा पनि त्यो वित्तीय क्षेत्र सुधार लागू गर्दाखेरि अनि पछि नियमन विभाग जसलाई त्यस बेला ब्याङ्क व्यवस्था भन्थ्यो, अनि त्यसको उसमा गर्दाखेरि अनि वर्ल्ड ब्याङ्कले चाहिँ के भन्यो भनेदेखि ल आधुनिक कमर्सियल ब्याङ्किङ चलाउने हो भने यो तिमीहरूले प्राछे स्राछे गरेर यत्रो चाहिँ 40-45% तोक्ने छ, यो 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 हटाउनुपर्छ कि त आधुनिक ब्याङ्क चलाउनु भएन, नभएदेखि चाहिँ यो किसिमको राख्न, किनभने उसँग प्राविधिक ज्ञान हुँदैन, त्यस्तो किसिमको नभइकन उनीहरूलाई चाहिँ त्यो खालको अनि फेरि सस्तोमा दिनु पऱ्यो, हाई रिस्क सस्तोमा दिनुपर्ने। र त्यसले गर्दाखेरि त्यो भनिराखेको हुँदाखेरि ल अब यो यसलाई फेज आउट गर्ने भन्ने हिसाबले त्यो फेज आउट भयो 53, 63, 64देखि हो। तर पछि फेरि के भने यसलाई चाहिँ अनावश्यक हिसाबले चाहिँ उसमा चाहिँ अब यो प्राचे लागू गर्ने, सहयोग उत्पादनशील इत्यादि भन्ने सन्दर्भमा चाहिँ र यो विपन्न यो गरिब यो भनौँ गरिब देश भनौँ अथवा चाहिँ लो इन्कम कन्ट्री भएको हुनाले कमसेकम चाहिँ 5-7% विपन्न वर्ग कर्जा चाहिँ यो रेसनल छ, अरू समय हटाउनुपर्छ भने चाहिँ वास्तवमा त्यसरी हटाएर त्यो 5%को विपन्न वर्ग कर्जा भइरहेको थियो, पछि 67, 68बाट बढाउँदै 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 लगेर अब अहिले 45%सम्म गराउने योजना छ।
हो हो।
यसले गर्दाखेरि त अब ब्याङ्किङ सेक्टर त एकदमै नियन्त्रित भयो क्या, टु मच नियन्त्रण भयो। अब यो पुरै सरकारी ब्याङ्क जस्तो हिसाबको भयो। अनि त्यसले गर्दाखेरि अब नियमनलाई चाहिँ अलिक स्वस्थ हिसाबले चलाउनु दिने, राम्रोलाई त्यही अनुसारको चाहिँ ट्रिट गर्ने होइन, उनीहरूलाई कति कुराहरू शाखा खोल्ने उ गर्ने पहिले राष्ट्रले छोडिसकेको थियो
भनेको राष्ट्र ब्याङ्क पनि नियमनभन्दा पनि बढी नियन्त्रणमुखी भयो भन्न खोज्नु भयो।
पक्कै हो नि त्यो। अब अनि यो माइक्रो म्यानेजमेन्ट कति कुराहरू अब भनौँ न ब्याङ्कहरू आफै पनि कति सक्षम छ र यो क्राइटेरियामा शाखाहरू खोल्न पर्छ भने पहिले त्यो निर्देश भएर भइसकेर भएको फेरि पछि त्यसलाई चाहिँ 67, 68देखि ब्याक भएर चाहिँ अब एउटा शाखा खोल्नलाई राष्ट्र ब्याङ्कमा चाकडी गरेर सारा चिज गर्नु पर्यो, उसले काम गर्ने कि राष्ट्र ब्याङ्कको को चाहिँ चिनेको छ भन्दै हिँड्ने देखि लिएर कति त ऋण दिने सन्दर्भमा पनि राष्ट्र ब्याङ्कले निर्देशन दिएर अब त्यहाँ चाहिँ अरू गराएको जस्तो यो कोभिडको टाइममा अनावश्यक राष्ट्र ब्याङ्कले निर्देशन दिएर ऊ भएको केही सिओहरूले उ गरे।
हो हो
अब जो मान्छे एक दुईजना मान्छे लिन आए अनि के के गर्ने भन्दाखेरि त्यो वास्तविक चाहिँ त्यो फ्रीमा पाउँछ भन्ने, अहिले सहुलियत गर्दा पाउँछ भन्ने आयो। अनि पछि उनीहरू गएर ल यस्तो यस्तो हिसाबले यसरी होइन त्यो त यस्तो भन्ने तपाईँहरूले त त्यो वास्तव त्यसको लागि योग्य हुनुहुन्न। जुन राष्ट्र ब्याङ्क गएर नियमनकै व्यवसायी प्रमुखहरूले ए त्यो त यसरी यसरी किन नदिएको, त्यो त तपाईँहरूले व्याख्या गर्ने हो र चाहिने नचाहिने भनेर शुद्ध यस्तो किसिमको चाहिँ ऊहरू भएर यसरी चाहिँ भइरहेको सन्दर्भमा अब अहिले यसले चाहिँ अलिकति उनीहरू चाहिँ र यो हेर्दाखेरि अब यस्ता कमिटी त कति आए कति होइन, तर यसले चाहिँ तपाईँको अब अरू रिपोर्ट यसमा चाहिँ हेर्नु होला, हामीले चाहिँ आफैले गरेको, इभन म पनि त वान टाइम नियमनमा थिएँ, तर कति कुराहरू त्यो कुराहरू ब्याङ्क चलाउँदाखेरिको अनुभव होइन।
हो
अब जसले यो जुत्ता लाउँछ उसले नै यथार्थ थाहा हुन्छ भने जस्तो त्यो जुत्ता नलाएको मान्छेले नियमन गर्ने सन्दर्भ गर्दाखेरि त्यो हुँदाखेरि के गरिन्थ्यो पहिले त भन्दैन, पहिले राष्ट्रकै सन्दर्भ उनीहरूले त्यस्तोसित छलफल गर्ने, त्यो कहाँ दुखेको छ घाउ भन्ने चाहिँ छलफल गरेर छ। यहाँ त अब अहिले राष्ट्र ब्याङ्कले उसमा चाहिँ पर्याप्त अध्ययन र इन्टरेक्सन नगरिकन होइन, प्रश्न नगरिकन स्वाट्ट गर्ने अनि त्यसको विषयमा यस्तो यस्तो भयो भनेर कम्प्लेन गर्यो भने पनि यही हो राष्ट्र ब्याङ्क विरोधी भयो भने जस्ता ऊहरू कति कुराहरू गरेर त्यो जरिवाना पाएछन्। अब म कानुनको नि मान्छे हो, उसमा चाहिँ केही भनौँ न उसको हिसाबले नन प्र्याक्टिस नगरेर ऊ पनि गऱ्यो, ऐन कानुन पनि हामीले बनायौँ।
हो
तर के भने त्यही एउटै विषय त्यहाँ लेखिरहेको छ, मिडियामा आउँछ, त्यसलाई नसिहत दिएर गएछ एकजनालाई कति जरिवाना ठोकिदिएको छ, अर्कोलाई नसिहत दियो। अब यस्तो किसिमको डिफ्रेन्सियल ठिक छ, डिफ्रेन्सियल त हुनुपर्छ, उसले गरेको काम कारबाहीमा डिफ्रेन्सियल हुन्छ। यस्ता खालका धेरै कुराहरू भए र इभन कति कुराहरू मैले फरक फरक डिफ्रेन्सियल भनौँ न।
एउटै कुरामा पनि फरक फरक दण्ड
र यो चाहिँ र कति सन्दर्भमा मैले आफै उ गरेको छु। म चाहिँ के भने राष्ट्र ब्याङ्कै भएको हुँदाखेरि ए बाबा राष्ट्र ब्याङ्क जस्तो संस्था जो जसमा आफूले काम गरियो, धेरै समय बिताइयो, त्यो संस्था चाहिँ निष्पक्ष एउटा चाहिँ मान्छेले त्यो एउटा अभिभावक जस्तो होस् भन्ने हिसाबमा र उसको विरुद्ध मुद्दा हाल्नु पनि नहुने, बाबा अदालत के को लागि चाहियो होइन, उसको विरुद्ध बोल्नु पनि नहुने, यस्तो पनि हुन्छ। त्यस्तो खालको सिचुएसन मैले बाहिर चाहिँ भेटेँ।
चलाउनै नहुने, चलाएपछि त राजनीतिक नेतृत्व सबैप्रति आलोचना भइहाल्छ।
अनि मैले चाहिँ बाबा एक्लै भए तापनि बाबा राष्ट्र ब्याङ्क सुध्रिनुपर्छ, अब तपाईँको लिक्विडिटी क्राइसिस छ, यहाँ चाहिँ कार्टेलिङ गरिरहेको छ, यतिभन्दा ब्याज दर राष्ट्र ब्याङ्क नदिनु भनेर ब्याङ्कर एसोसिएसन थ्रु गर्छ भने यस्ता खालका समस्याहरू मैले आफै बेहोरेँ। ल राष्ट्र ब्याङ्ककै मान्छे राष्ट्र ब्याङ्ककै क्रिटिसाइज गर्छ, क्रिटिसाइज होइन सुधार गर्नको लागि गरेका कुराहरू म एक्लै भए पनि वास्तव त्यसरी चाहिँ गरिराखेको औल्याएर इभन तपाईँले देख्नुहुन्छ कति कुराहरू।
कमी कमजोरी औँल्यायो क्या त्यो त।
अब विदेशी ब्याङ्क हामीले निम्त्याएका छौँ, विदेशी ब्याङ्कलाई अब हामीले चाहिँ नेपालमा उदार नीति भयो अब त्यो संसार भनेर निम्त्यायौँ। अब स्ट्यान्डर्ड चार्टर जस्ता ब्याङ्कहरू जो इन्टरनेसनल उसमा चाहिँ उनीहरूको त्यहाँ छुट्टै रेगुलेसन हुन्छ। अब यहाँ चाहिँ हामी ठुलो कन्ट्रोल गरेर प्राछे हटाइसकेको चिज भएर पो आएको त। अब अहिले प्राछेको नाममा सुरु सुरुमा चाहिँ यो हाम्रो एरिया होइन हामी गर्दैनौँ भनेर बरु जरिवानातिर अहिले पछि पछि अब उसले जान खोजिरहेको छ कति उसमा होइन, हामीलाई त्यो वातावरण भएन उसको हिसाबले उनीहरू त सिधै कुरा गर्दैनन्। अनि त्यसको सन्दर्भ गर्दाखेरि पछि उनीहरूले चाहिँ ए प्राछेमा नि ल ठिकै छ अरूले गरेकोमा चाहिँ स्वाप गर्ने भन्ने कृषि विकास ब्याङ्कले कति कुराहरू गर्यो, 14-15 करोड कतिको गर्यो। तर पछि चाहिँ पुस मसान्तको लागि गरेर तपाईँको फागुन रिट्रोस्पेक्टिभलाई हेर्नुहोस्, रिट्रोस्पेक्टिभ उसलाई जरिवाना गर्यो 14-15 करोड। र उसले के भन्छ भने त्यहाँ गुनासोहरू गरेर पनि आयो र उसले चाहिँ गभर्नर साहबले हामीले कतिचोटि भेट्न खोज्यौँ, उहाँले भेट दिनुभयो र दुईचोटि हामीले त्यसलाई त्यसमा हेरिदिनु पऱ्यो भन्दाखेरि त्यो पनि भएन। इभन गभर्नर त्यो चिठी नै जरिवानाको चिठी नै गभर्नर गइसके पछाडि इस्यु गर्नु भन्ने हिसाब यस्तो किसिमको गर्दाखेरि त हामी विदेशी ब्याङ्क यहाँ निम्त्याउने के अरे होइन कि हामी उ गराउने जस्तो लगानीको वातावरण। अब अहिले तपाईँ लिक्विडिटी क्राइसिस छ होइन, ठुलो क्राइसिस छ। अब मौद्रिक नीति मात्रै सब पर्याप्त छैन, त्यसको लागि त लगानी वातावरण हुनु पर्यो। मौद्रिक नीति त गर्नेसम्म गरिरहेको छ अहिले होइन। तपाईँको चाहिँ ब्याज दर अब भनौँ न ब्याङ्क रेटदेखि घटाएर अब अहिले इभन अहिले पनि अस्तिको मौद्रिक नीति र हामीले वास्तविक आषाढ 30 गते चाहिँ त्यो रिपोर्ट दिएको, तर एक हप्ता अगाडि नै हामीले चाहिँ प्रारम्भिक दिएको, त्यसको हिसाबले 15-20वटा पोइन्ट त्यहाँ अलरेडी इन्क्लुडेड छ। र यसपालिको मौद्रिक नीतिको मेजर थ्रस्टै यसलाई चाहिँ यो चाहिँ उदारको मर्म अनुसार चाहिँ गर्ने भन्ने हिसाबमा चाहिँ कति कुराहरू अझै समय लाग्छ नि त्यसो, किन एउटा संरचनामा गइसक्यो उसमा चाहिँ। र हाम्रो यो डेभलपिङ कन्ट्रीको कस्तो हुँदो रहेछ भनेदेखि उसमा चाहिँ यो अब उदारमा पनि हामी चाहिँ बढी उदार नीतिमा पनि हामी बढी चाहिँ नियन्त्रणमुखी गर्ने एरिस्टोक्रेटिक ऊहरू चाहिँ ए राष्ट्र ब्याङ्कलाई क्रिटिसाइज गर्ने नियामक निकायलाई त कहिले पनि गल्ती गर्दैन भने जस्तो हिसाबको सोचबाट भए पछाडि अनि कसरी चाहिँ त्योहरू हुन्छ। र नियामक निकाय भए पनि म त राष्ट्र ब्याङ्कको नियामक निकाय नै बसेँ, त्यस पछाडि धितोपत्र बोर्डमा बसेँ, इभन स्टक एक्सचेन्ज केही मात्र थियो। पहिले त त्यसको प्रश्न ए यसको म चाहिँ टु बी रेगुलेटेड भए के हुन्थ्यो, मैले त्यो संस्था चलाएको भए म कुन चाहिँ ग्राहकलाई के हुन्थ्यो, त्यो खालको प्रश्न एन्ड कन्स गरेको भए त यस्तो खालको हुँदैन नि त। त्यो त्यस्तो हिसाबले आफूले फिल गर्छ। अब यहाँ त त्यो हिसाबको नभएर यस्तो खालको धेरै उहरूको सन्दर्भमा ती सबै गुनासा र गुनासा मात्रै छैन, इभन त्यसअनुसार चाहिँ अब के के सुधार गर्नुपर्छ र कति कुरा के अध्ययन पनि गर्नुपर्छ।
तपाईँले भन्नुभएको छ सुधारको रूपमा ब्याङ्क तथा वित्तीय सुपरिवेक्षण विभागको कार्यकारी निर्देशक लगायतका कर्मचारीलाई 3 वर्ष सरुवा नगर्न पनि भन्नुभएको छ भने त्यहाँ फ्रिक्वेन्टली सरुवा भइरहने प्रक्रियाले पनि ब्याङ्क तथा वित्तीय क्षेत्रको नियमन र सुपरिवेक्षणमा केही प्रभाव पर्यो भन्न खोज्नु भयो?
हो, मुख्य कुरा के छ भने त्यसको त्यो त अलिकति स्पेसलाइजेसन जस्तो पनि हो नि त होइन। त्यहाँ चाहिँ गरिसके पछाडि तपाईँको अब अहिले करेन्टली थाहा छैन, नभएदेखि त के भने आज त्यो सर्व भएर सुपरिवेक्षण आयो, भोलिपल्ट ल अब ब्याङ्क निरीक्षण गर्न गइसक्यो होइन। त्यो सर्टेन चाहिँ यो ट्रेडिसनल ढड्डाको हिसाबले चाहिँ कति कुराहरू गर्ने र कति त राष्ट्र ब्याङ्कको मान्छे आउने भनेपछि अब के चिज मन पराउँछ भनेर पनि उनीहरूले त्यस अनुसार तयारी गरेको कुरा पनि सुन्न पाइन्छ होइन। भन्ने त्यस्ता त्यस्ता हुँदाखेरि राष्ट्र ब्याङ्क चाहिँ कति प्रभावित भयो भनेर अनि पछि राष्ट्र ब्याङ्कको तलब डबल गर्नुपर्छ भने वित्तीय क्षेत्र सुधारमा भएर तपाईँको 80-90% सम्म ऊ पनि गर्यो। अरू इभन यो खालको चाहिँ विकृतिहरू चाहिँ र त्यहाँ चाहिँ व्यक्ति विशेषको हेर्ने, राजनीतिक उसमा हेर्ने, नियामक निकाय भनेको त वास्तव त्यो त एउटा अभिभावक हो क्या। ए यस्तो यस्तो हामीले त्यो समस्या पऱ्यो भनेपछि तपाईँको समस्या पनि त आफ्नो मान्छेमा सुन्ने, अर्को भयो भने सुन्ने, नेताले भन्यो भने सुन्ने। अब यो भएपछि अनि तपाईँको ब्याङ्किङ सेक्टर त सारा अर्थतन्त्र ठेक्ने नै ब्याङ्किङ सेक्टर हो होइन, यसले यो हुनासाथ हो। त्यसैले यस्तो सन्दर्भमा चाहिँ र अहिले चाहिँ बोर्डले नै गभर्नर साहब सहितकोले चाहिँ र यो खालको गरेको हुँदाखेरि हामी अलिकति क्रिटिकल इन the sense कि त्यो सुधार गर्ने हिसाब, त्यो राष्ट्र ब्याङ्कको बतखै गर्न खोजेको नि होइन, त्यो ऊ भएको हिसाब त मैले आफ्नो घरमा सुधार गर्न पहिले आफू सुध्रिनुपर्छ होइन भने जस्तो हिसाबमा चाहिँ त्यसैले त्यो हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले रियलाइज गरेर त्यो क्वेसन गर्नु पऱ्यो, उनीहरूलाई ट्रिटमेन्ट त्यो गर्नु पऱ्यो।
यो क्षेत्रलाई सुधार गर्ने, ब्याङ्किङ क्षेत्रलाई।
कसरी जस्तो लघुवित्तमा अब चारवटा किसिमका संस्था छन्, तिनवटा संस्थाहरू एउटै किसिमको ट्रेडिसनल ब्याङ्किङ हो त्यो वास्तविक होइन, सबै ग्राहक चाहिँ ब्याङ्कसम्म आउने, तर लघुवित्त त लघुवित्तको उसमा जाने हो नि त। त्यसैले त्यो त्यहाँ चाहिँ नियमन कसरी बस्छ भनेदेखि त्यो तिनवटाको हिसाबले वाणिज्य ब्याङ्कहरूको लागि चाहिँ नियमनहरू बनाउने, त्यसअनुसार चाहिँ फिट फर अल जस्तो हिसाबबाट मैले त भएको छु। ए बाबा यो कसरी हुन्छ, जबकि त्यहाँ लघुवित्तको समस्यै अर्को छ। हामी त्यही यसलाई डिस्क्लोजर जे गर्छौँ यो वाणिज्य ब्याङ्कहरूले त्यही डिस्क्लोजर लघुवित्तले जुन कुरो आवश्यकै छैन, रिस्कमा को हिसाबले नै आवश्यक छैन, वास्तव त्यसको हिसाबले गर्दाखेरि त्यो कम्प्लिट फरक भएको हुँदाखेरि यसलाई चाहिँ छुट्टै नियामक निकाय भनेर धेरै अगाडिदेखि भनेको विषय।
एबिसी सबैलाई एउटै क्याटेगोराइज।
अब हामीले बङ्गलादेशबाट हामीले रेप्लिकेट गऱ्यौँ, बङ्गलादेशमा नै अहिले छुट्टै नियामक यो सेकेन्ड टायर इन्स्टिट्युसन चाहिँ त्यो उसको चाहिँ भइसकेको छ। त्यसले महत्त्व पाउँछ नि त, नभएदेखि त्यो महत्त्वै पाउँदैन। जस्तो कोभिडको टाइममा अध्ययन गरियो, अनि त्यहाँ त्यस बेला त्यो अध्ययनको उसको गुणाकर भट्ट कि प्रकाश श्रेष्ठ हुनुहुन्छ, अनि खै त लघुवित्तको बारेमा त ए बाबा हामीलाई पनि त सोध्यो भने त म लघुवित्त चलाउने त होइन, हामी त लघुवित्त रिसर्च र तालिमहरू दिने संस्था भन्दाखेरि लघुवित्त त त्यहाँ के अरे स्थानै पाएन सर भन्छन्। अब यस्तो किसिमको समस्या भएर अनि लघुवित्तको जुन ऊ छ त्यसलाई पनि वास्तविक जुन किसिमको लघुवित्तले नेपालमा गरिबी कम गर्नमा मैले त लघुवित्त ब्याङ्कै स्थापना गरेर राष्ट्र ब्याङ्कको तर्फबाट त्यो पनि अनुभव गरेको छु नि। र लघुवित्तमा जति आनन्द मलाई अरूमा लागेको छैन, किन त्यो गरिबलाई चाहिँ गरिब उठाउने हिसाबले चाहिँ कति उहरू छ, उनीहरू ब्याङ्कसम्म भनेर जानै सक्दैन है, त्यो घर दैलोमा यस्ता यस्ता, तर के त्यो चिजको रियलाइजेसन चाहिँ वास्तविक भयो।
उठाउने कुरा भयो।
र पहिलेका पहिलेका गभर्नरहरू, यो नियामक निकायहरूमा बस्ने ऊहरू डाक्टर हरिहरदेव पन्तहरू जस्ता मान्छेहरू चाहिँ इभन गणेशबहादुर थापा उनीहरू चाहिँ प्र्याक्टिकली त्यो उसमा पनि अनुभव गर्ने क्या, अथवा तालिम सालिम गर्दाखेरि उनीहरूको कुरा सुन्ने क्या, ए यस्तो पो रहेछ, त्यो थाहै हुँदैन तपाईँ जुत्ताले कहाँ दुखाएको छ भने राष्ट्र ब्याङ्कले थाहै हुँदैन, ए यस्तो पनि हुन्छ भने जस्तो। जस्तो पहिले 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 त्यो उसमा चाहिँ म त 77 जिल्ला गएको अनुभव छ होइन। अब पहिले पहिले चाहिँ त्यो शिक्षामा चाहिँ जुम्लाका मान्छे आएर हामीलाई चाहिँ ऊ क्याम्पस चाहियो भन्दाखेरि नेपालगञ्जबाट जोडिँदो रहेछ क्या, बाँकेसँग जोडिँदो रहेछ, ल यति नजिकै छ, कहाँ कहाँ तपाईँलाई चाहियो भन्ने, अब जब कि 7 दिन उमेर लाग्छ भने जस्तै अब त्यो समस्या फिलै भयो। केन्द्रीय ब्याङ्कले त फिल गर्नु पऱ्यो नि त त्यो होइन, ताकि उसैले गरिरहेको छ भने जस्तो हिसाबले। अनि त्यस्तै गरेर ब्याङ्किङ सेक्टरहरू पनि के भने अलिकति ठुलालाई बढी चान्स दिने, उ गर्ने, तलको कुराहरू नसुन्ने होइन, पैसा त्यो नाफा कमाउने हिसाब हो नि त।
ठुला व्यवसायीलाई मात्रै च्याप्ने हो।
अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ कति धेरै खालका गुनासाहरू ऊहरू छ। अब ऋण लिएको छ, अब त्यो सुरुमै सही गराउँदो रहेछ, अब स्वाट्ट ब्याज दर बढाउँदै बढाउँदै एकजना राष्ट्र ब्याङ्कको इडी रिटायर भएर बाहिर गयो, उसले कारमा मोटर लिएको रहेछ होइन, यो यथार्थ कुरो।
हो,
अनि पछि त अनि तपाईँले किन बेचेको भन्दाखेरि 7%को 14% भयो, उसले स्ट्यान्डर्ड चार्टरबाट लिएको। अब मैले त त्यो 4 वर्ष त्यत्रो होला भन्ने नै भएन भनेर बेचिदिएँ भन्छ। अब हेर्नु राष्ट्र ब्याङ्कै अब होइन, राष्ट्र ब्याङ्कै मान्छे 7%मा लिएर 14% हुन्छ भन्ने नै भयो।
त्यो अनुभवै भएन उहाँलाई।
त्यसैले अहिले कम्तीमा चाहिँ यति वर्षसम्म त्यो चाहिँ चेन्ज गर्न नहुने जस्तो डिपोजिट हुँदैन नि त। अब यस्ता खालका अब अरू ग्राहकहरूलाई अब तपाईँको चाहिँ उसमा ए यो घर 10 करोडको छ, अब 5 करोडको उसले धितो हुने ठाउँमा 10 करोड गऱ्यो, अब त्यो अहिलेको उसमा चाहिँ कता कता त्यो उ गराएर अब सबै बिलिभ के भन्छ घरै पुरै गएको भनेर पनि उ गरिरहेछन् होइन।
मूल्याङ्कन लिलामी गरिदिएको। ब्याङ्कहरू व्यवसायीले भनिरहेका छन् कि पहिलाका साहुकार महाजन जस्ता भए, मन लागेका व्यवसायीलाई दिने, मन लागेको ब्याज लिने, अवस्था त्यस्तै हो।
होइन, अवस्था त्यस्तै भन्दा पनि यो अवस्था त्यस्तो चाहिँ होइन होइन, र कति कुरा तर कति समस्या चाहिँ छन् क्या त्यहाँ कति कुराहरू अब यो प्र्याक्टिस भइरहेछ नि त।
तर त्यस्तै त्यस्तै हो।
उदाहरण भए चाहिँ हामीले जे गरे नि हुन्छ भन्ने। र अर्को तपाईँलाई चाहिँ म उदाहरण दिन्छु, यसमा चाहिँ पहिले के थियो भन्नु भने 47 पछाडि हामीले सबै ब्याजदर चाहिँ फ्री, उनीहरूले they can decide on their own भनेपछि।
बजारलाई छोडिदिने।
तर पछि के भयो त भन्दाखेरि पछि त्यहाँ के भयो त र अनि राष्ट्र बैंकले किन फिर्ता लिनु पर्यो भन्दाखेरि म प्रत्यक्ष अनुभव गरेको छु। अनि अब त्यहाँ चाहिँ ब्याजदर अब भनौँ न तपाईँको डिपोजिटमा एलाई 12 दियो, अर्कोलाई 11, यो कुनै किसिमको थियो, they are free to होइन।
या चाहिँ ब्याङ्करलाई मन लागेको व्यक्तिलाई कति भनिदिने त्यति दिने।
अनि त्यस्तो किसिमको होला भन्ने हिसाबले हामीले गरौँ। जस्तो अमेरिकातिर गर्छ नि त तपाईँको ब्याजदर 3 र 6 पनि हुन्छ, तर त्यो के हुन्छ भने उसको चाहिँ क्रेडिट हिस्ट्री राम्रो छ इत्यादि भनेदेखि त्यसलाई चाहिँ 4% दिन्छ, अरू राम्रो छैन भने 6% दिन्छ। हाम्रो त हेफाजत हिसाब। अनि त्यही उसमा त्यही एक वर्षलाई कसैलाई 8 छ, कसैलाई 10 छ, यस्तो हिसाबको विविध भइसकेपछि अनि त्यहाँ चाहिँ आइएमएफको टोली पनि आयो। अनि अरू ब्याङ्कहरूले खासै स्ट्यान्डर्ड चार्टर जस्ता अब भनौँ विदेशी ब्याङ्कहरूको त्यो अलिकति हुन्छ नि त त्यहाँ होइन, त्यो हिसाबले यस्तो त गरेपछि अनि त्यहाँ चाहिँ हामीले त्यसलाई त्यो अधिकारलाई फिर्ताले रिरेगुलेट भन्छ त्यसलाई, रिरेगुलेट गरेर त्यसलाई चाहिँ 0.5 भन्दा चाहिँ गर्न नपाउने, त्यस्तै उसमा लोन रेटमा भन्ने हिसाबको त्यो चाहिँ ब्याङ्कहरूले गर्दा भएको हो नि त, उनीहरू प्र्याक्टिस गर्दैछन् होइन। तर त्यसैले बाहिरको अब यहाँ चाहिँ सबै हामी एज इन्टरनेसनल ब्याङ्क भन्छ, तर इन्टरनेसनल ब्याङ्क भने अर्कै हुन्छ क्या। जस्तो अब यहाँ अहिले एउटा स्ट्यान्डर्ड चार्टर त्यो पनि म यहाँ नेपालमा वातावरण भएन म जाउँ जाउँ भनिरहेको छ होइन। स्ट्यान्डर्ड चार्टर जस्तो ब्याङ्कले ब्राजिलमा चाहिँ ए नेपालको सिचुएसन त एकदम राम्रो छ, you can export, अहिले टुरिस्ट can go भनिदियो भने त्यसले ठुलो ऊ ल्याउँछ। अब हामीले गएर विश्वास गर्दैन हो। त्यस्तै गरेर कम्तीमा 2-3टा चाहिँ इन्टरनेसनल ब्याङ्क यहाँ चाहिन्छ, त्यसले गर्दा विदेशी लगानी पनि आउँछ होइन, विश्वासहरू हुन्छ। र तर के भने हाम्रो भइरहेको नि भइरहेको छ। र अहिले लिक्विडिटी क्राइसिसको मौद्रिक नीतिले मात्रै समस्या समाधान गरेर भएन कि अब यो वित्त नीति, त्यसमा पनि लगानीको वातावरण छैन, नीतिगत परिवर्तन इभन
अब वित्त नीतिले पनि केही सहजीकरण गर्नु पर्यो। यो ब्याजदरकै विषयमा, ब्याङ्क व्यवसायकै विषयमा आउँदाखेरि तपाईँहरूले यो ब्याङ्कर र व्यवसायी पनि छुट्याउनुपर्छ भन्न खोज्नु भएको हो, किनकि ब्याङ्कर र व्यवसायी किन भन्दाखेरि कर्जा पाउने सुविधालाई सुनिश्चित गर्दै ब्याङ्कर्स र व्यवसायी हुँदाको द्वन्द्व बीचको कुरा पनि तपाईँहरूले उठान गर्नुभएको छ नि।
यहाँ चाहिँ त्यो चाहिँ के छ भनेदेखि हामीले त्यो छुट्याएर त्यो किसिमको भन्दाखेरि अब यो चाहिँ के छ अर्को तपाईँ भन्नुहुन्छ भने अब बिस्तारै त्यो व्यवसाय र ऊ चाहिँ आफै पनि छुट्टिन्छ। र त्यहाँ व्यवसाय र ब्याङ्कर त्यस्तो छ भने सञ्चालक उसमा चाहिँ खास गरेर स्वतन्त्र हिसाबबाट पनि गर्नुपर्छ, 50% स्वतन्त्र भन्ने हिसाब पनि गरेको छ। तर पुरै छुट्याएर अहिले पुँजी त कति व्यवसायी छ, कति पुँजी भएकोलाई कम्प्लिट माइनस पनि गर्न सकिन्न होइन। तर अब जस्तो अहिले
तर एउटा रेखा कायम गर्न चाहिँ जरुरी छ।
र त्यो अर्को के छ भन्नुहुन्छ भने जस्तो प्रमोटर सेयर छ नि त, प्रमोटर सेयर तपाईँ 10 वर्ष कुनै ब्याङ्क खोलेर कारोबार छ त्यो चाहिँ के अरे साधारण सेयरमा परिणत गर्ने व्यवस्था गरेको छ नि त त्यो। तर त्यो चिज पनि राष्ट्र ब्याङ्कले चाहिँ इन्टरटेनै गरेन, त्यो त्यस बेला धेरै पहलबाट त्यो गर्न राखियो होइन। त्यो त हुँदै हुँदैन भन्छ ए त्यो ती ब्याङ्क खोल्ने मान्छे त त्यो सामाजिक सेवा गरेको त होइन नि त। एउटा ब्याङ्क सर्टेन उसमा चलाइसकेपछि अझ हामीले नभए 20 वर्षमा गरौँ, तर त्यो चाहिँ त्यो किसिमको गरौँ अनि पो ब्याङ्क राम्रो
भनेको के उसलाई एक्जिट हुने ठाउँ दिउँ भन्न खोज्नु भयो?
छ नि त, ऐनमै छ नि, ऐनमै छ। राष्ट्र ब्याङ्कले जबरजस्ती रोकिरहेको थियो क्या, इभन अहिले त्यो हुनुपर्छ, इभन कार्यान्वयन हुनु पर्यो।
त्यसको कार्यान्वयन हुनु पर्यो।
र त्यो पनि के भने तपाईँ एकैचोटि झट्ट दिने होइन, क्रम त्यसलाई चाहिँ ब्याङ्किङ र पुँजी बजारको अवस्था हेरेर बिस्तारै त्यसलाई चाहिँ अब भनौँ 5 वर्ष 10 वर्षमा कति छ त्यसको हिसाबले दिएर यता ब्याङ्किङ पनि विकास हुन्छ, अरू नयाँ लगानीकर्ताहरू आउन सक्छन् र अथवा पुँजी बजार पनि अरू उहरू आउँछ, नत्र सीमित नै छ पुँजी बजार होइन। यस्तो हिसाबकोमा चाहिँ हामी चाहिँ कति धेरै चाहिँ ऐनमा प्रावधान गरेर सारा पास गर्यो अब राष्ट्र ब्याङ्कले, र कति ऐन कानुन भएको प्रावधान पनि राष्ट्र ब्याङ्कले चाहिँ त्यो कार्यान्वयन गरिरहेको छैन, डिफरेन्सियल उ गरिरहेको छ, नियमावली बनाएर त्यो अधिकार छ। जस्तो बिचमा के गर्यो भनेदेखि जस्तो यो ऊ अब भनौँ न सञ्चालकहरू होइन, अब त्यो त अनुभवी ऊहरू अर्कै हुन्छन्, यति वर्षभन्दा यति वर्ष भएको मान्छे अब हुनै पाउँदैन भनेर, जबकि ऐनमा नभइकन छुट्टै उ गर्थ्यो। हामीले गरेपछि किन हुँदैन, एउटाले मुद्दा हाल्यो न ऐनमा नराखिकन हुन्न भन्नेदेखि लिएर कति नचाहिने चिज पनि राखेको छ। अब त्यहाँ राष्ट्र ब्याङ्कले शपथ
भनेको समय सापेक्ष ऐनमा पनि सुधारको खाँचो।
र ऐनलाई पनि नियामकले चाहिँ गलत व्याख्या गरेर त्यसरी चाहिँ छुट्टै ऊहरू गरिराखेको अवस्था पनि वास्तव त्यस्तो किसिमको गर्नु पनि हुँदैन। र यसको चाहिँ ऐनमा यस्तो भएको चिज कसरी हुन्छ भनेर कसैले औँला ठडाउन नपाउने भने चाहिँ त्यो पनि डेमोक्रेटिक सिस्टम हुन्छ होइन। अब यस्तो अनि एकजना अनुभव त्यतिको नगएर बाहिर कता घुमेछन्, अनि उहाँले के देख्नुभएछ भने त्यो सबै सञ्चालक अध्यक्ष सिइओहरूलाई शपथ ग्रहण गराएको देख्नुभएछ होइन। अब यहाँ ल्याएर ऐनमा त्यस्तो किसिमको प्रावधान त्यो पनि गर्ने हो राष्ट्र ब्याङ्कले। र अब नियामक निकायले त स्वस्थ नियमन ए आफै आफै शपथ ग्रहण आएपछि त्यसको लागि जिम्मेवार भयो नि त ऊ त होइन। तर त्यो स्वस्थ नियमनहरू गर्ने अब कहाँ अनावश्यक हिसाबमा चाहिँ त्यो के अरे शपथ ग्रहण गराउन ऊ गराउने जस्तो हिसाबको अब त्यस्तोमा चाहिँ ऊहरू गराउने क्या सारा।
अलिक जोड दिइराखेर।
अनि कति कुराहरू ए फलानु त हजुरलाई त टेर्दै टेर्दैन भन्दो रहेछ, उसको कारणले गर्दा सबै चाहिँ सबैलाई नियमन कडाइ गरेको उदाहरण पनि त्यो शपथ ग्रहण पनि त्यसरी आएको भन्ने हुन्छ। अब यस्ता यस्ता क्या सुन्दाखेरि कति ऊहरू लाग्छ। तपाईँ त्यो पढ्नु हो भने त त्यो प्रत्येक उसकोमा चाहिँ त्यो छुट्टै स्टोरी बन्ने जस्तो हिसाबको चाहिँ त्यहाँ देखिरहेको
अर्को कुरा तपाईँले यो सरले दिनुभएको सुझावहरूमा ब्याङ्किङ क्षेत्रको वर्गीकरणको पनि कुरा गर्नुभएको छ भने त्यो चाहिँ के थप कस्तो खालको वर्गीकरणको आवश्यकताको खाँचो औँल्याउनु भएको हो?
छ। हो अब एउटा त त्यो लोन लस क्लासिफिकेसनको वर्गीकरण पनि व्यवसाय सुरु गर्न पाएको छैन, तपाईँको 3 महिना तिरेन भने त्यो 25% प्रोभिजन गर्नुपर्छ। अब 6 महिना तिरेन भने 50%। अब यस्तो यस्तो त्यसलाई पनि कति त अब बेस्ट इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँ जस्तो इन्डियामै 6 महिना सुरुमा 6 महिना दिन्छ क्या त्यो जुन क्लासिफिकेसन, त्यसलाई चाहिँ उहरू गर्ने। हामीले धेरै चाहिँ अत्याधुनिक हुने हुँदाखेरि वास्तव त्यो अब हामी नै कति कुराहरू गरेका छन्, त्यस्तो हिसाबले गर्दा धेरै कडी कडाउ भएको एउटा त त्यसमा छ। अर्को अब यहाँ के छ त भन्नुहुन्छ भने कुनै एउटा ब्याङ्कले चाहिँ कमजोर ब्याङ्कले उल्लङ्घन गर्यो भनौँ न, गरेपछि सबैलाई कडा नियम लागू गर्ने हो। अब राम्रोलाई त राम्रो पो गर्नुपर्छ, अरूलाई पनि यही राम्रो भयो भने शाखा खोल्न आफै पाउने रहेछ, अथवा त्यस पछाडि अब यो के अरे एजिएम, अरे त्यहाँ एजिएम गर्न राष्ट्र ब्याङ्क मलाई कतिले त अब एजिएम गर्न भनिदिनु पर्यो भन्ने शुद्ध पनि अब एजिएम गर्न बाबा त्यो त बरु ठिक छ एजिएम गरेन के के गर्ने भन्ने हिसाब पो हेर्नुपर्छ।
नराम्रो गर्नेलाई
एजिएमको त्यो स्वीकृति दिएर स्वीकृति दिएर लाइन लाग्नु पर्ने, हेर्न पाएको छैन उसु भन्ने छ।
गर्न पाऊँ भनेर स्वीकृतिको लागि लाइन लाग्नु पर्ने।
ठिक छ, कमी कमजोरी कुनै कुनै स्पेसिफिक ब्याङ्कलाई दिनु अलग कुरो छ, उसमा चाहिँ सबै लाइन लगाएर त्यो गर्ने हो भनेको चाहिँ हामी कुन दुनियाँमा छौँ? यो लिबरलाइज सिस्टम भन्ने, फाइनेन्सियल सेक्टर लिबरलाइज भन्ने, देशको लिबरलाइज भन्नु, अब हामी उसको हिसाबमा चाहिँ अहिले पनि कता कता त नीतिगत अस्थिरता छ, एउटा अहिले गरेको छ, त्यसपछि फेरि अर्को गरेको छ होइन। अब एकचोटि ब्याङ्क खुलेपछि अब सदा ढोका बन्द गर्ने त होइन नि त, त्यसलाई त अब बेस्ट इन्टरनेसनल ब्याङ्क गरेर चाहिँ यहाँ छिराउनु पर्यो, अनि उनीहरूले नयाँ प्रविधि ऊहरू लिएर आउँछ होइन। अब त्यस्तै यो पुँजी बजारमा पनि गर्छ, ब्रोकर व्यवसाय अरू ऊहरूको सन्दर्भमा स्टक एक्सचेन्ज इत्यादि धेरै कुराहरू छन्। अब हामी चाहिँ उदार नीति भनेको चाहिँ सबै हामी जान्नेछौँ भन्ने हिसाबले
यो चाहिँ कार्टेलिङ जस्तो पो भयो त है।
इभन अब बेलायत जस्तो देश होइन जहाँ के छैन त्यस्तो ठाउँमा त्यो गभर्नर, ब्याङ्क अफ इन्डियाको गभर्नर चाहिँ best governor in the world भनेर क्यानाडाको गभर्नरलाई चाहिँ नागरिकता दिएर ल्यायो। हाम्रो भयो के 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 भन्थ्यो होइन, दिएर ल्यायो, अहिले नाउ फेरि ब्याक भयो, ऊ his prime minister now होइन। अब यस्तो यस्तो हामी चाहिँ अब यी वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा यो विदेशीलाई म्यानेजमेन्ट दिएर ल सिद्ध्यायो, राष्ट्र ब्याङ्कले गलत गर्यो, यो विदेशीको उसमा गर्यो भने त्यो गरेको हिसाबले कति त्यहाँ नेपाल ब्याङ्क वाणिज्य ब्याङ्क सुधार भएन। कुनै पनि अर्थमन्त्रीले मेरो मान्छे फलाना गरिदियो भनेर त्यो सिओलाई भन्न सक्दैन। अब यहाँ त जम्मै नाता पाता जम्मै विकृति बिचौलिया।
अब मेन सबैभन्दा कुरो महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले दिएको सुझाव सम्बन्धित निकायले कार्यान्वयन गर्नु आजको दिनमा चाहिँ महत्त्वपूर्ण कुरा भयो भने कि कार्यान्वयनै भएन भनेदेखि त फेरि त्यो सुझाव पहिला जस्तै दराजमा थन्किएर बस्ने
हो त्यसमा के छ राम्रो कुरो भनेदेखि चाहिँ पहिलो कुरो त्योभन्दा एक हप्ता हामीले दियौँ, एक हप्ता गएपछि 15-20वटा पोइन्ट त त्यसमै गर्छ। त्यसको मेन थ्रस्टै उदार नियमनलाई चाहिँ उदारमुखी बनाउने र ग्राहक मैत्री बनाउने भनेको त त्यो त बेसिक हो नि त। त्यो बनाउने आधारमा यसपालिको मौजूदगी छ त। अरू 10-15वटा पोइन्टहरू चाहिँ त्यसको हिसाबले त्यो सुझावको हिसाबले गरेको छ।
क्रमशः समावेश हुँदै जान्छन्।
त्यसको साथसाथै पछि परिपत्र गरेर छुटो गर्छ नि त। त्यो गर्दाखेरि पनि कति कुराहरू गरेर अहिले 40वटा पोइन्ट जस्तो त अलरेडी इन्क्लुडेड होइन। अझ अनि अझ राष्ट्र ब्याङ्कले बोलाएर हामीलाई के भने अब हामी चाहिँ यो सुधार गर्दै जान्छौँ बिस्तारै उसको हिसाबले। अब त्यहाँ पनि त त्यो संरचना चाहियो नि त, एक थरी त त्यो मानसिकता ए राष्ट्र ब्याङ्कलाई कमजोर बनाउने भने जस्तो क्या, त्यो कन्ट्रोल गर्न नपाएको कमजोर गर्नु। अब राष्ट्र ब्याङ्कले त इफिसियन्सी देखाएर नियम जस्तो पहिले नेपाल ब्याङ्क त पुरानो हो नि त, पुरानो नेपाल ब्याङ्कले राष्ट्र ब्याङ्कले वास्तै गर्दैन।
हाम्रो नियमनमाथि औँला उठाउने भने जस्तो।
जब यसको क्षमता बढ्यो नि त, अधिकार मात्रै भएर भने क्षमता हुनु पऱ्यो क्या, त्यो रेगुलेटरी सुपरभाइजरी क्षमता। अब ब्याङ्क यत्रो ब्याङ्क त त्यसमा फेरि अब यो सहकारीलाई राष्ट्र ब्याङ्कले लिने को सहकारी गर्ने भन्ने हिसाबले उयो अरूले देख्दा ऊ भइरह्यो भने जस्तो यिनै यत्रो किसिमको ऊहरू छ होइन। त्यस्तो किसिमको चाहिँ त्यो किसिमको म्यान पावर ऊ डेभलप गरेपछि त मान्नु परिहाल्यो नि जोसुकैले, बाउले छोरालाई पनि मान्नुपर्छ होइन। त्यसले यो हिसाबले चाहिँ र यसले चाहिँ ब्याङ्किङ समस्या समाधान, ब्याङ्किङ क्षेत्र सुधारमा चाहिँ एउटा माइल स्टोन ल्याउँछ भन्ने मलाई लाग्छ। अहिले चाहिँ वास्तविक वित्तीय क्षेत्रमा चाहिँ अब चार पाँचवटा छ नि त, अब ब्याङ्किङ, पुँजी बजार, बिमा, गैर ब्याङ्किङ, सहकारी, यी सबैको हिसाबले सबै गरेर 7-8% जिडिपीमा योगदान छ होइन। उसमा चाहिँ सबभन्दा धेरै ब्याङ्किङ सेक्टर चाहिँ त सबभन्दा ऊ भनेको। अब हेर्नुहोस् तपाईँ, र अर्को एउटा नियामकले अर्कोलाई हस्तक्षेप गर्ने कि ऊ गर्ने, जस्तो राष्ट्र ब्याङ्कले तपाईँ चाहिँ सुरुमा यो स्टक एक्सचेन्ज स्थापना गरेर राष्ट्र ब्याङ्क 34% अरू सबै गर। अब त्यो 34%को ऊ चाहिँ 9.5% झऱ्यो। एक त राष्ट्र ब्याङ्क अर्कोकोमा गएर अब नियामक निकायमा पनि प्रतिनिधि जान्छ, त्यो ठिक छ, समन्वय छ, तर स्टक एक्सचेन्ज अहिले पनि दुईवटा ऊ गरिरहेको छ, त्यहाँ हस्तक्षेप गरिरहेको छ। हेर्नु अझ अस्तिसम्म त अब अहिले त हस्तक्षेप नगर्ने नीति हामीले त्यसमा पनि भनेको छौँ, राष्ट्र ब्याङ्कले त्यही उद्घोष गरेको छ। जस अनुसार अब यो खास गरेर रिस्कको होइन, रिस्क बेस, रिस्कको हिसाबले राष्ट्र ब्याङ्कले कर्जाको उसमा तोक्ने, जस्तो अब यो के अरे कोर क्यापिटलको 40%सम्म कर्जा दिन पाउने।
आफ्नो क्षेत्रको नियमन आफआफैले गर्नु पर्यो।
अब अरू तपाईँ 5 करोड 10 करोड भनेर अब त्यो उसमा बढाइदिनु पऱ्यो, गर्नु पऱ्यो गभर्नरको, अनि घटायो भने गभर्नरको राई, यस्तो किसिमको छ नि त त्यो चिज सम्पूर्ण चाहिँ त्यसमा हुन्छ। अनि राष्ट्र ब्याङ्कले यो किसिमको गर्ने होइन नि त। र अब अर्को तपाईँलाई कस्तो भने राष्ट्र ब्याङ्क भनेको त सबै मौद्रिक निकाय यसको हिसाबले मुद्रा भनौँ न उसलाई चाहिँ एउटा के अरे मूल्य स्तरलाई चाहिँ एउटा कायम गर्ने सन्दर्भ यसको जिम्मा त, त्यसले गर्दा मूल्य तथ्याङ्क राष्ट्र ब्याङ्कले गर्नु हुँदैन। यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, राम्रोसँग क्षमता सरकारको नहुन्जेल गर्ने हो। अब यो कुरा पनि नेपाल सरकारले त्यो तथ्याङ्क कार्यालय इत्यादिलाई दिनुपर्ने, त्यस्तो किसिमको आफू स्वच्छ भएर त्यो किसिमको गर्नु पऱ्यो नि।
तथ्याङ्क विभाग कार्यालयले
अनि यहाँ चाहिँ धामी पनि झाँक्री पनि अब धितोपत्र बोर्डमा पनि पठाएको छ, अब यता पनि दुई दुईवटा पठाएको छ। अब त्यो भने अरूले के बुझ्ने, अनि राष्ट्र ब्याङ्क कसरी हुन्छ?
हो। अन्तिममा अब तपाईँ धितोपत्र बोर्डको पूर्व अध्यक्ष पनि सर्टकटमा बताइदिनुहोस्, हामी अन्तिममा छौँ, समय सकियो। सेयर बजारमा अहिले पछिल्लो समय सेयर बजार पछिल्लो समय राष्ट्र ब्याङ्कले नीतिगत रूपमा के के गर्नुपर्ने हो सबै सहजीकरण गरेको छु, अब गर्ने ठाउँ छैन भन्ने खालको जस्तो छ।
हजुर ओ
तर पनि बजारमा चाहिँ कन्फिडेन्स देखिएन, बजारमा चाहिँ खासै उत्साह देखिएन लगानीकर्तामा, बजारमा पनि त्यस्तो सुधार देखिएन, किन होला? अन्तिममा बताइदिनु न सर्टकटमा।
होइन, यो चाहिँ के भने वास्तविक पहिले राष्ट्र ब्याङ्कले धेरै हस्तक्षेप गरिरहेको थियो, घरि घरि 10 करोड गर्छ, घरि 15 करोड गर्छ, घरि सिङ्गल बरोडले के भन्छ, के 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 हिसाब गरेर धेरै हस्तक्षेप भइरहेको अवस्था, जुन कुरो त्यसको विषय नै होइन, ऊ समन्वय गर्नुभयो। तर अहिले त्यो भए तापनि के भने अब अहिले जुन किसिमको अब त्यहाँ अहिले सरकारले जुन किसिमको नियुक्ति गरेको छ त्यसमा नेतृत्वको सन्दर्भको इभन सरकारले नै भनौँ न पनि वास्तविक चाहिँ उचित भूमिका खेल्न नसकिरहेको थियो। र पहिले त 8-5 अर्थमन्त्रीहरू थिए इत्यादि, अब अहिलेको त बुझेको सेयर बजार बुझेको अर्थतन्त्र बुझेको हिसाबले पनि उहाँले पनि उहाँको उसबाट पनि अब यसलाई चाहिँ राम्रोसँग उहाँले उ गर्न खै के गरेको चाहिँ अब धितोपत्र बोर्डमा यता स्टक एक्सचेन्जमा पनि समस्याहरू भइरहेछन्, त्यो चाहिँ त्यति बजारलाई चाहिँ त्यो हिसाबले कन्फिडेन्स भनौँ न लगानीकर्ताहरूले चाहिँ कन्फिडेन्स लिन नसकिरहेको गर्दाखेरि अब चुनाव छ, अब चुनावमा त झन् धेरै खर्च गर्ने झन् अहिले बढ्नुपर्ने। अब अहिले त लगानीको वातावरण केही पनि नभएको हुँदाखेरि ए यो यही हुन्थ्यो जस्तो कोभिड पछाडि ठ्याक्कै यो सुन्न छ यति बढ्यो भने जस्तै अहिले यसमा लगानी यसमा पनि मान्छेहरूको विश्वास छैन, घरि के घरि के घरि अब त्यहाँ अझै पनि 60-70 अरब त आइपिओ निकाल्न बाँकी छ हेर्नुहोस्। अब यस्तो खालको गएपछि अनि त्यहाँ चाहिँ यी नियामक निकाय हुन् कि अब यी जम्मै नियन्त्रण गर्ने निकाय हुन् अथवा खै के राजनीतिक अस्थिरता।
राजनीतिक अस्थिरताले पनि लगानीकर्तालाई काम गर्यो।
अब अर्को कुरो सक्षम नेतृत्वहरू नीतिगत हिसाबले त स्पष्ट हुनु पऱ्यो नि त होइन, लगानीकर्ताको हित, पुँजी बजारको हित, कुनै व्यक्तिको हित गर्ने होइन नि त। त्यो हिसाबमा पनि सरकारले पनि चाहिँ उचित गर्न नसकिरहेको, अब अहिलेको अर्थमन्त्री त बुझेको हुँदाखेरि पनि अब यो सायद चुनावी सरकार भएर त्यति गर्न नसकिरहेको र अहिले मलाई आफैलाई अचम्म लाग्छ कसरी। र कति त हिसाबले के भने अब धितोपत्र बोर्डको म पूर्व अध्यक्ष भन्न आफूलाई पनि सरम लाग्ने जस्तो भयो क्या, त्यो गर्दा गर्दा क्या उसको हिसाबले भने जस्तै। त्यसैले सरकारले पनि त्यो हिसाबले चाहिँ उचित अब निर्देशन दिन नसकिरहेको जस्तो अवस्था देखिन्छ। त्यसले गर्दाखेरि यो अलि वेट एन्ड सी भनौँ न अब अहिले भइरहेको छ।
हस्, समय सकिएको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
10 मिनट उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रेवत बहादुर कार्की, ब्याङ्किङ क्षेत्र सुधार सुझाव कार्यदलका संयोजक। ब्याङ्किङ क्षेत्रमा देखिएका समस्या र समाधानका लागि कार्यदलले दिएका प्रतिवेदनका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।